मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 10 नौखामे निवासी जगतमान स्याङतान विगत 3 वर्षदेखि मृगौला फेल भएर जीवनसँग लडिरहेको छ। उहाँ अझै युवा उमेरमै हुनुहुन्छ। सपना देख्ने, परिवारलाई सम्हाल्ने, समाजलाई योगदान दिने उमेरमै रोगको कठोर प्रहारले उहाँलाई थला पारेको छ। आफूसँग भएको धन सम्पत्ति सबै सकाएर उपचार अगाडि बढाइयो, तर 3 वर्ष निरन्तर उपचारपछि उहाँसँग बाँच्नका लागि चाहिने सबैभन्दा ठुलो कुरा पैसा सकिएको छ। आज जगतमान उपचार गर्न नसक्ने अवस्थामा पुगेको छ, तर जीवन अझै मर्न चाहेको छैन। बाँच्न ठुलो इच्छा उहाँमा छ। भाग्यले एउटा आश भने दिएको छ। जगतमान स्याङतानलाई बचाउन उहाँकी आफ्नै दिदीले मृगौला दिने सहमति जनाउनु भएको छ। तर दुःखको कुरो त के हो भने मृगौला दिने मान्छे भए पनि उपचारको लागि आवश्यक रकम जुटाउन नसक्दा शल्यक्रिया गर्न रोकिएको छ। हामी सबैलाई थाहा छ, पैसाको अभावले कति सपना, कति जीवन अधुरै टुटेको छ। आज जगतमानको जीवन पनि त्यही मोडमा छ, जहाँ एउटा सानो सहयोग, एउटा सानो योगदानले उहाँलाई नयाँ जीवन दिन सक्छ। तपाईँ हामी सबै मिलेर सानो सानो सहयोग गरेर उहाँ फेरि बाँच्न सक्नुहुन्छ। फेरि आफ्नो परिवारसँग, आफ्नो गाउँसँग, आफ्नै समाजसँग बाँकी जीवन बिताउन चाहनुहुन्छ। त्यसैले जगतमान स्याङतानको जीवन बचाउनका लागि सहयोगी मन भएका सम्पूर्ण महानुभावहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। तपाईँको सानो सहयोगले उहाँ मृत्युको मुखबाट जीवनतर्फ फर्कन सक्छ। मानवताको लागि, जीवन बचाउनका लागि आउनुहोस्, हामी सबै मिलेर जीवन दिने हात बढाउँ।